अघि बढ्छौँ भन्यौँ, गैर नाफामुखी संस्थालाई हामी अघि बढाउँछौँ भन्यौँ, तर त्यसमा पनि धेरै प्रकारको हुँदो रहेछ। अब हामी चाहिँ फेरि हाम्रो समाज चाहिँ कस्तो भयो भने हामी रेफ्युजी कम्युनिटी हौँ त्यहाँनिर है, हामी चाहिँ एउटा इमिग्रेन्ट कम्युनिटी हौँ, हामी प्रवासी होइन मूलका मानिस हौँ त्यहाँनिर पुग्दै गर्दाखेरि। विशेषतः यी दुईटा समाजले होइन, रेफ्युजी समाज र इमिग्रेन्ट समाजले अँगालेर अघि बढ्ने संस्थाहरूलाई, सामाजिक संस्थाहरूलाई चाहिँ के भन्दो रहेछ त भन्ने कुरोमा अघि बढ्ने क्रममा चाहिँ त्यसलाई चाहिँ हामी सर्टकटमा चाहिँ ECBO भनेर भन्ने गर्छौँ अघि, त्यसलाई चाहिँ इथनिक कम्युनिटी बेस्ड अर्गनाइजेसन चाहिँ भनेर चाहिँ भन्ने गर्दो रहेछ। हेर्नुहोस् है, इथनिक एउटा विशुद्ध एउटा समाजसँग आधारित, यसलाई साम्प्रदायिक हिसाबले नहेरिदिनु होला तपाईँहरूले, किनभने उहाँहरूले पनि यसलाई साम्प्रदायिक एउटा सङ्कुचित हिसाबले चाहिँ हेर्दैन उहाँहरूले है। एकदमै यो इथनिक भनिसक्दाखेरि उनीहरूले चाहिँ यसलाई चाहिँ ब्रडर हिसाबले नै हेर्छ र त्यो एउटा इथनिसिटीभित्र, त्यो एउटा पर्टिकुलर कम्युनिटीभित्र पर्ने विषयहरूलाई उनीहरूले एउटा समग्रताको हिसाबले हेरिदिने गर्दछ। त्यसो हुँदा त्यो खालको एउटा विधिलाई होइन, त्यो खालको एउटा समाजलाई निर्माण गर्ने क्रममा यो किसिमको चाहिँ एउटा संस्थालाई अघि बढाउनु पर्दो रहेछ। र यसमा पनि हामीले अध्ययन गऱ्यौँ है, अध्ययन गऱ्यौँ, ल यसलाई यसरी अघि बढाउनु पर्दो रहेछ, यो किसिमले चाहिँ नि हामी अघि बढ्नु पर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यसमा हामीले अध्ययन गऱ्यौँ।
राम्रो देखियो, राम्रो देखियो।
अध्ययन गर्ने क्रममा चाहिँ बिस्तारै क्रमिक रूपमा अब हामीले कानुनी हिसाबमा म तल गएँ, अलि छिटो जान चाहेँ मैले, लास्टमा अब्टेन लिगल स्ट्याटस भने मैले। अब यसलाई अध्ययन गरियो, अब हामी अघि बढ्नुपर्छ। अघि बढ्नु भनेको नि कानुनी रूपमा त्यसले एउटा कानुनी मान्यता प्राप्त गर्नु हो। कानुनी मान्यता प्राप्त गर्नु भनेकै एउटा लिगल स्ट्याटस अथवा लिगल इन्टिटी हामीले चाहिँ सिर्जना गर्नु हो। एउटा व्यक्ति छुट्टै पर उभिराखेको, तर जुन व्यक्तिले कानुनी रूपमा एकदमै त्यो देशको त्यो मुलुकको कानुनको आधारमा पूर्णता पाएको भनेर चाहिँ यहाँहरूले बुझिदिनु होला। त्यो किसिमले चाहिँ हामीले निर्माण गरेर अघि बढ्नु। यहाँहरूले यसो हेरिदिनु होला, यो माथिको चाहिँ इन्डियन कल्चर, तल बिचको चाहिँ त्यो हाम्रो किराँती कल्चर है। यो जर्जियामा 2014मा हामीले त्यहाँनिर चाहिँ राष्ट्र सेवा सबभन्दा पहिलो सेवा हामीले त्यहाँनिर चाहिँ हामीले सञ्चालन गरेको थियौँ। त्यतिखेर हाम्रो भाइ बहिनीहरूले हाम्रो किराँती कल्चरलाई झल्काएको एउटा स्टेजबाट झल्काएको, त्यहाँ डेट पनि छ जुलाई 5 and 6 भनेर 2014 को सबभन्दा त्यो पहिलो हाम्रो राष्ट्रिय भेला थियो। र यो राष्ट्रिय भेलाले अहम भूमिका खेलेको छ। किराँतीहरूलाई एउटा प्लेटफर्ममा ल्याउने भूमिका यो भेलाले एकदमै कोसे ढुङ्गाको एउटा भूमिका खेलेको छ चाहिँ भन्न म यहाँहरू समक्ष राख्न चाहन्छु। तल चाहिँ यो चाहिँ भियतनामिसहरूको हो यो होइन, यस्तो प्रकारको उनीहरूको, यो उनीहरूले छाड्दैन, अब हामी पनि कहाँ छाड्ने भन्ने हो खासै मैले यहाँनिर राख्न चाहेको चाहिँ। यो सम्भवतः हाम्रो यो एक्रोन टेनेसीमा 2015 को हुनसक्छ, यो मे 27 भनेपछि टेनेसीको भेला हो, जहाँ जतिखेर हामीले एकदमै यो केसिओलाई चाहिँ घोषणा गर्ने त्यो बिन्दुमा हामी 11th आवरमा थियौँ। त्यो बेला अब कसरी यसलाई चाहिँ हामीले यो गर्ने भन्ने कुराहरू मैले माथिल्लो पिक्चरमा त्यसको विधि के हो, तरिका के हो भन्ने क्रममा थियौँ। यता दाहिनेपट्टि चाहिँ हामीले पहिला सुरुमा हो कि अब समाज चाहियो, समाज चाहने क्रममा चाहिँ हामीले कतिवटा कन्सल्टेन्ट्सहरूलाई पनि प्रयोग गरेको छौँ। यहाँले हेरिदिनु भयो भने हामी मात्रै छैनौँ, त्यहाँनिर खैरेहरू पनि छ, कालेहरू पनि छ, यहुदीहरू पनि छ है। त्यहाँ हेरिदिनुहोस् है, यहुदीहरू भनेको चाहिँ इजरायलीहरू पनि छ त्यहाँनिर, किनभने उनीहरू यहुदीहरू भनेको त हामी भन्ने गर्छौँ, यहुदी इजरायली भनेको त अमेरिकाको पहिलो छोरो अरे, फर्स्ट चाइल्ड भन्ने गर्छौँ। त्यसो हुँदा तपाईँहरूले अहिलेको दृष्टान्त पनि हेर्नुहोस्, पुरै जय लाग्छ अमेरिकाले, काखैमा चेप्छ है। त्यो अब हामी त्यतिको चेपिँदैनौँ होला अघि, तर कोसिस त हामीले जारी राखेको छौँ है।
के को
र यो अघि बढ्ने क्रममा हामीले अपनाएको हाम्रो छलफलको क्रममा हो कि के गर्ने, what was our decision होइन, हामीसँग भएको होइन अप्सन्सहरू के के थियो त होइन, के के गर्नु सकिन्थ्यो त, छलफल गऱ्यौँ, इन्फर्मल छलफल, फर्मल छलफल हामीले गऱ्यौँ।
तपाईँको दिनु न।
फाइन फिस्कल स्पोन्सर, यो फाइन फिस्कल स्पोन्सर भनेको चाहिँ अलरेडी एउटा समाज छ त्यहाँ, कानुनी हिसाबमा उनीहरू एकदमै अघि बढिरहेको छ, फुल फ्लेजेडमा उनीहरू बढिरहेको छ। हामी चाहिँ एउटा नयाँ भयौँ, नौलो भयौँ, सानो भयौँ र उनीहरूलाई हामीले गएर भन्यौँ ल सम्पूर्ण कुराहरू फाइनेन्स भयो होइन, त्यसपछि लिएर कानुनी कुराहरू भयो, ग्रान्टको कुराहरू भयो, सबै तिमीहरू मिलाइदे, हाम्रो समाजको लागि गतिविधि चाहिँ हामी गर्छौँ भनेर हामी गयौँ भने हामीले फिस्कल स्पोन्सर चाहिँ उनीहरूलाई भन्छौँ, तर कानुनी रूपमा हामी चिनिँदैनौँ, त्यसमा उनीहरू मात्रै चिनिन्छ। क्रेडिट बनाउने सवालमा उनीहरूकै मात्रै क्रेडिट बन्छ, हाम्रो बन्दैन। त्यसलाई पनि हामीले नो भन्यौँ, यो हुँदैन भन्ने कुरामा हामी गयौँ।
त्यसपछि लिएर हामी चाहिँ नि होइन हाम्रो आफ्नै संस्था हुनुपर्छ, फर्म अर्गनाइजेसन, अनि त्यसलाई इन्कर्पोरेट गर्ने, इन्कर्पोरेट भनेको रेजिस्टर्ड गर्ने, कानुनको नजरमा अघि बढ्ने, दर्ता गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले नन प्रफिटको रूपमा, गैर नाफामुखीको रूपमा अघि बढ्ने। तर के गर्ने त अब 501(c)(3) मैले अघि यहाँ भनिहालेँ होइन, केन्द्रीय सरकारसँग आफू चिनिनु पर्यो, राष्ट्रिय राज्य संस्थासँग पहिले फर्स्ट राउन्डको पहिलो लेभलको कानुनी प्रक्रिया हुन्छ, त्यसपछि दोस्रो भनेको केन्द्र सरकारसँग हुन्छ। केन्द्र सरकारसँग जाँदै गर्दाखेरि यो 501(c)(3) भन्ने कुराहरू आउँछ। यो 501(c)(3) भनेको चाहिँ गैर नाफामुखी संस्थाले पाउने एउटा केन्द्रीय सरकारबाट पाउने एउटा मान्यता हो। त्यो मान्यता पाइसक्दाखेरि चाहिँ आफूले जति पनि पैसा नाफा कमाए पनि कर तिर्नु नपर्ने, आफूलाई त्यस्तो खालको सहयोगहरू ग्रान्टहरू होइन चाहियो भने पनि आफूले चाहिँ माग्नु सकिने, ग्रान्ट पाउने, पाइसक्दाखेरि आफूलाई कुनै पनि प्रकारको त्यस्तो कर नलाग्ने हो कि अरू कुनै व्यक्तिहरूबाट पनि हामीले $100, $200, $300, 1000, 500 है 50,000 हामीले एउटा ग्रान्टको रूपमा अथवा चाहिँ एउटा सपोर्टको रूपमा, सहयोगको रूपमा लिनु पाइने। त्यसपछि हामीले चाहिँ एउटा सानो पत्र दिने, मैले फल्नादेखि यति पाएँ, हाम्रो चाहिँ 501(c)(3) संस्था हो भनेर भनिसक्दा उसलाई पनि फाइदा हुने, उसले पनि पछि ट्याक्स रिटर्न गर्ने बेलामा होइन, विशेष त जनवरी फेब्रुअरीमा गरिन्छ उहाँले, तोखेर उहाँले हाम्रो पत्र देखाइसक्दाखेरि उसले पनि छुट पाउँछ। यो दोहोरो सुविधा हुने एउटा प्रणाली हो यो 501(c)(3)। त्यो गर्ने कि नगर्ने भन्नेमा हाम्रो फेरि चाहिँ अलिकति छलफल भयो, हेर्नुहोस् होइन, गर्ने भन्ने कुरोमा हामी पुग्यौँ र हामीमा त्यो छ अघि अलरेडी छ। मैले अघि उदाहरण भने हामीले चाहिँ ग्रान्ट पनि पाउन थालेको छौँ अघि। अब हाम्रो उद्देश्य त तपाईँहरूले अघि नै बुझिहाल्नुभयो, हाम्रो उद्देश्य भनेको होइन बृहत रूपमा समाजलाई एक रूपले अघि बढाउने, एउटा दुईटा विषय मात्रै हामी त्यसलाई चाहिँ अघि बढाउने होइन, समग्रमा सबै समाजलाई हामीले चाहिँ अघि बढाउने भन्ने हिसाबमा चाहिँ हाम्रो सरसल्लाहहरू भयो। त्यसपछि यो सरस्वती हाम्रो एउटा सानो एउटा हिस्ट्री, यो हाम्रो एपिसोड हो। फर्स्टमा हामी 2014मा जर्जियामा भेला भयौँ। हामीले हाम्रो राष्ट्रिय सम्मेलन सञ्चालन गऱ्यौँ, त्यहाँनिर समापन गऱ्यौँ। किबेक यक्व सेवा पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले 15मा एक्रोन ओहायोमा हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि टेनेसीमा हामी पुग्यौँ। टेनेसी अमेरिकालाई हामीले त्यहाँबाट विभिन्न राज्य सहरहरूबाट प्रतिनिधि हामीले सबभन्दा पहिलो हाम्रो केन्द्रीय समिति चयन गरियो। उहाँ चाहिँ केन्द्रीय समितिलाई चाहिँ उहाँ चाहिँ बोर्ड अफ डाइरेक्टर्स भन्छ। हामीले बोर्ड अफ डाइरेक्टर्स हामीले चाहिँ तयारी गरेर हामीले चाहिँ घोषणा गरेर हामी अघि बढ्यौँ र आज हामी यहाँ आइपुगेका छौँ। र बाइलस चाहिँ त्यसलाई लेखन कार्यमा हामी 5जना हामी थियौँ, त्यसमा म आफै पनि छु, त्यसमा डाक्टर नरेश लाहोती हुनुहुन्छ, त्यसमा चाहिँ दिलीप दुबी उहाँ आउनु भएन, उहाँले चाहिँ आउने कुरा थियो, उहाँको अलिक पारिवारिक समस्या के भएर आउनु सक्नु भएन। कृष्ण केरुङज्यू उहाँ केन्टोकीदेखि हुनुहुन्छ, यहाँ कहीँ रहनु होला कृष्णजी। बहादुर सुब्बा जर्जियाबाट हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन, हामी चाहिँ थियौँ। र यो दाहिनेपट्टिको पिक्चर छ, यो तल्लो चाहिँ हामी रातभरि हामी बसेर छलफल गरेको छौँ टेनेसीमा। बेलुका 7 बजी सुरु गरेको, बिहान हामी 6 बजीसम्म चाहिँ हामी जागो बसेर बिहान चाहिँ अब छुट्टिने क्रममा चाहिँ हामीले खिचेको पिक्चर हो यो चाहिँ। यो पल्लो चाहिँ माथिल्लो चाहिँ जर्जियाको हो यो चाहिँ होइन। सुरुवातीको कुरोमा ठ्याक्क चाहिँ हामी ती साइडमा चाहिँ हाम्रो सेवाहरू अगाडि बढिरहेको थियो, त्यो क्रममा चाहिँ हामी साइडमा बसेर चाहिँ यसरी छलफल गऱ्यौँ। अघि भनिहालेँ, हामीले 2016 को 27 र 28 मे महिनामा हामी टेनेसीमा भेला भयौँ। त्यहाँबाट हामीले हाम्रो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाको बाइलसलाई हामीले अनुमोदन गर्दै त्यसलाई चाहिँ हामीले पारित गर्दै रेटिफाइड सर्टिफाइड हामीले गऱ्यौँ। अनि 29 तारिक हामीले चाहिँ सबभन्दा पहिलो हाम्रो केन्द्रीय समिति चयन गरेर हामीले घोषणा गऱ्यौँ। र यहाँ लेफ्टमा यहाँहरूले देख्नुहुन्छ first term KCOA board of director constituted in Tennessee होइन, 2016 देखि 19 सम्म उहाँहरूको कार्यकाल थियो। पल्लो छेउमा हाम्रो पहिलो केसिओएको अध्यक्ष अहिले हाम्रो संयोजकजी हुनुहुन्छ हो कि, उहाँसँग जुन प्रकारको एउटा स्ट्यामिना छ नि समाजलाई कसरी हाँक्ने भन्ने है, हामी सबैमा मागले होइन आशीर्वाद दिउँ, उहाँको जति नै होस् भन्ने किसिमको म चाहिँ त्यो यहाँनिर एउटा कामनाको सहित होइन राख्न चाहन्छु। उहाँ यहाँ ओल्लो छेउमा देखि हुँदै हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, त्यसपछि उता हाम्रो अरू साथीहरू पर चाहिँ हाम्रो नाम फुरुम्बोजी पनि हुनुहुन्छ, उहाँ अब हाम्रो पहिलो बोर्ड अफ डाइरेक्टर्समा उहाँ पनि हुनुहुन्थ्यो अघि। त्यसपछि ठ्याक्कै यतापट्टि हाम्रो अहिले वर्तमान अध्यक्ष राजु इदिङ्गोज्यू हुनुहुन्छ अघि, जो चाहिँ हाम्रो पहिलो बोर्ड अफ डाइरेक्टर, पहिलो केन्द्रीय समिति अघि। त्यसरी चाहिँ हाम्रो सबभन्दा पहिला त्यसरी हैन के हुन्छ इन्कर्पोरेसन गरिएन भन्ने र इन्कर्पोरेट अथवा दर्ता हैन रेजिस्टर गरियो भने के हुन्छ भन्ने कुराहरूमा हामीले छलफल गर्यौँ। हामीले कानुनी मान्यता, त्यसको चाहिँ प्रारूप, त्यसको स्ट्रक्चर, त्यसको स्कोप्स, त्यसको अरू गाइडिङ डकुमेन्टेसन इन्क्लुडिङ बाइलसहरू, यी सम्पूर्ण सबै कुराहरूलाई चाहिँ हामीले समष्टि रूपमा अगाडि बढायौँ। यो दाहिनेपट्टि हेर्नुभयो भने हाम्रो केसिओएको दर्ता प्रक्रिया पुरा भएको छ होइन। मुनिबाट चाहिँ बाइलस अध्ययन गर्ने क्रममा चाहिँ हामीले लिएको केही छ। हाम्रो चाहिँ केसिओए चाहिँ उहाँहरू तीनजनाको नाममा दर्ता भएको छ एक्रोन ओहायोमा। पहिलो हुनुहुन्छ हाम्रो सुकुमार सुवाङज्यू होइन, दोस्रोमा हाम्रो हेमराजा राई हुनुहुन्छ, तेस्रोमा चाहिँ हाम्रो धनमान सुब्बा उहाँ हुनुहुन्छ एक्रोन ओहायोबाट, उहाँहरूको नाममा छ है। उहाँहरू चाहिँ हाम्रो चाहिँ संस्थाको चाहिँ अब के भन्ने, अब आमा भने पनि बाबा भने पनि होइन, सबै चाहिँ उहाँहरू हो। उहाँहरूबाट सुरुमा कानुनी रूपमा चाहिँ सुरु भएको हाम्रो केसिओए हो। हामीले केसिओएलाई एज नेसनल इसिबिओ फर किराँत भनेर हामीले भनेको छौँ। यो गरियो भने के हुन्छ त भन्ने कुराहरू मैले अघि नै यहाँनिर यहाँहरू समक्ष सम्पूर्ण कुराहरू भनिहालेँ। दर्ता गरिएन भने के हुन्छ भन्ने कुराहरू यहाँ मुनि छ। तल मैले चाहिँ त्यहाँनिर चाहिँ पर्पलमा भनेको छु, यदि दर्ता गरिएन भने activities of an unincorporated organization will be illegal. यो सबैलाई थाहा छ। दर्ता गरिएन भने त्यो कानुनको नजरमा त्यो एकदमै गैर कानुनी नै हुन्छ। त्यसो भएकोले गर्दाखेरि त्यतापट्टि त जाने कुरै नै भएन। यो चाहिँ मैले अघि ग्रान्टको कुरा पनि गरेँ। यो चाहिँ हाम्रो एग्रिमेन्ट हो। अहिलेको हाम्रो माङ्गिम एक्रोन ओहायोमा हाम्रो चाहिँ निर्माण क्रम अघि बढिरहेको छ। त्यसो हुँदा हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूसँग, हाम्रो कन्सल्टेन्टहरूसँग हामीले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ हो कि। त्यस क्रममा एग्रिमेन्ट गरिएको एउटा पहिलो पन्नाको पहिलो भागको झल्को यो आउँछ। कसरी केसिओए चाहिँ राष्ट्रिय संस्था भयो त भन्ने खालको प्रश्न पनि आउन सक्छ। त्यसमा हामीले कुन प्रणाली अपनाएको छौँ, कस्तो विधि अपनाएको छौँ, काम गर्ने हाम्रो जुन प्रकारको मेकानिजम हो, केन्द्र हाम्रो सेन्ट्रल केसिओए र स्टेट र सिटीको अर्गनाइजेसन्सहरूको कुन प्रकारले हामी अघि बढ्छौँ त भन्ने कुरोमा चाहिँ यहाँनिर मैले एकदमै सिग्नोसिसमा सर्टकटमा मैले यहाँनिर चाहिँ छोटकारीमा राख्ने कोसिस गरेको छु हो कि। माथि तपाईँहरूले बुझिदिनुहोस्, केसिओए त्यो चाहिँ फेडरल अथवा तपाईँहरूले राष्ट्रिय नेसनल हो कि, त्यसपछि लिएर स्टेट हुन्छ र सिटी हुन्छ। अब यो स्टेट मात्रै राख्दा हुन्थ्यो नि, किन सिटी राखियो भन्ने प्रश्न पनि आउन सक्छ। किनभने एउटा स्टेटमा तीनवटा चारवटा छुट्टै छुट्टै हाम्रो संस्थाहरू छ। विशेष गरेर ओहायो र पेन्सिल्भेनियामा छ। पेन्सिल्भेनियामा हेरिसबर्गमा जानुभयो भने छुट्टै हाम्रो किराँतीहरूको दर्ता प्रक्रिया पुरा गरेर अघि बढिरहेको संस्था छ। ओरतिर तपाईँहरू पिट्सबर्गमा आउनुभयो भने केशर मुकारुङ अध्यक्षजी यहीँ हुनुहुन्छ। मासतिर फिलाडेल्फिया पुग्नुभयो भने त्यहाँ छुट्टै अर्कै संस्था छ। परतिर स्क्रान्टनमा पुग्नुभयो भने त्यहाँ पनि अर्को किराँतीहरूको संस्था छ हगि। ओहायोतिर आउनुभयो भने नरेश सर हुनुहुन्छ एक्रोन ओहायोमा छुट्टै छ। तलतिर जानुहोस् सिन्सिनाटीमा छुट्टै छ, जहाँ हामीले पोहोरको साल हाम्रो राष्ट्रिय सम्मेलन त्यहीँ सम्पन्न गऱ्यौँ। अलि परतिर पुग्नुभयो भने कोलम्बस छ, हिजो अस्ति हामी त्यहीँ भेला भयौँ, 4000 5000 को हाराहारीमा हामी भेला भयौँ अघि त्यहाँनिर। हामीले हाम्रो खुसियालीहरू है हामीले बाँड्ने क्रममा हाम्रा चाहिँ दैनिक गतिविधिहरूलाई हामीले त्यहाँनिर चाहिँ सम्पन्न गऱ्यौँ। त्यसो हुनाले गर्दाखेरि हामीले त्यहाँ सिटी पनि भनेर चाहिँ भन्ने गरिएको हो। र स्टेट र सिटी चाहिँ हाम्रो स्थानीय इकाइ हो, लोकल युनिट हो हाम्रो हो कि। र प्रत्येकको यो बोर्ड अफ डाइरेक्टर्स केन्द्रको पनि हुन्छ र स्टेट र सिटीमा जहाँनिर संस्था निर्माण गरिएको छ त्यहाँ पनि हुन्छ बोर्ड अफ डाइरेक्टर्स। यो बोर्ड अफ डाइरेक्टर्स भनेको केन्द्रीय समिति हो कि। त्यसो हुँदा त्यसैमा सबैकोमा एक्जिक्युटिभ अफिसर्सहरू हुन्छ त्यहाँनिर, जस्तो चेयरम्यान, भाइस चेयरम्यान होइन, ट्रेजरर, सेक्रेटरी। हामी प्रेसिडेन्ट भन्दैनौँ, किनभने हामीले त्यो प्रणाली अप्नायौँ कि जसले चाहिँ हामीलाई राजनीतिक हिसाबले अलिकति टाढै राखौँ भन्ने खालको प्रणाली, त्यस्तो सिस्टमलाई, त्यो विधिलाई हामीले अप्नाएको गर्दाले गर्दाखेरि हामीले प्रेसिडेन्ट भनेर चाहिँ हामीले प्रेसिडेन्ट बाइडेनसँग चाहिँ हामीले चाहिँ कन्फ्युजन नहोस् भन्ने हिसाबले त्यो खालको एउटा होइन छलफलमा हामीले उठाएको कुराहरूलाई यहाँनिर प्रस्तुत गराएँ मैले। त्यसपछि लिएर हामीमा कमिटी कोअर्डिनेटर्सहरू छ।
जस्तो यहाँ हाम्रो कृष्ण केरोङ के के सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ रिलिजियस एन्ड स्पिरिचुअल कमिटीको प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ। त्यस्तै गरेर हामीमा भाषाको छुट्टै छ, त्यस्तै गरेर हामीमा खेलकुदको छुट्टै छ, त्यस्तै गरेर हामीमा साहित्यसँग जोडिएको हैन हाम्रो छुट्टै छ है, हामीसँग भोलिन्टियर स्वयंसेवकहरूसँग जोडिएको छुट्टै छ। त्यस किसिमको चाहिँ हामीमा कमिटी कोअर्डिनेटर सिस्टमले अथवा यसलाई हामी कमिटी सिस्टम भनेर हामी यसलाई नेसनल लेभलमा, राष्ट्रिय लेभलमा त्यसरी हामी चाहिँ सञ्चालन गर्ने चाहिँ गर्छौँ। र त्यसलाई यो हिसाबले हामीले कानुनी रूपले हाम्रो बाइलसलाई हामीले चाहिँ पारित गरेर यो हिसाबले हामी अघि बढ्यौँ। अब अहिले अमेरिकामा मैले अघि भनिहालेँ 36वटा 36 हाम्रो लोकल इकाइहरू छ केसिओएको। ती 36 लोकल इकाइ चाहिँ हाम्रो 28वटा राज्यमा छ within the system and structural framework of KCOA। यो केसिओए भनेको एउटा नेसनल एउटा संस्था, त्यसको चाहिँ संरचनाभित्र, त्यसको स्ट्रक्चरभित्र, त्यसको स्कोपभित्र है त्यसले राखेको मिसन, भिजन, अब्जेक्टिभ्सलाई हामी पालना गरेर अघि बढ्छौँ है भनेर चाहिँ आउने हामीसँग आबद्ध हुने 36वटा संस्था छ हामीमा। हामी 28वटा चाहिँ राज्यमा र सहरमा छौँ। अब हामी कुन प्रकारले काम गर्छौँ त भन्दाखेरि हामीमा एउटा कोहेसिभ र कोहिरेन्ट एउटा सिद्धान्तलाई होइन नफुट्ने, जोडिएर होइन अर्डरमा अघि बढ्ने, कोहेसिभ एन्ड कोहेरेन्ट। हामी टुट्दैनौँ, हामी फुट्दैनौँ, तर हाम्रो उद्देश्यको लागि हामी एक भएर अघि बढ्छौँ र बढ्ने क्रममा हामीले होलिस्टिक एप्रोच, त्यो मेथडलाई होलिस्टिक भनेको समग्र सबैलाई एकचोटि अँगालेर जान्छौँ। हामीले धर्मलाई मात्रै हामी अघि बढाउने होइन, संस्कृतिलाई मात्रै हामीले अघि बढाउने होइन, भाषा र साहित्यलाई मात्रै होइन, समग्र रूपमा सबैलाई हामीले अँगालेर अघि बढ्ने चाहिँ केसिओएको विदिन the KCOA federation. यो चाहिँ एउटा सङ्घीय रूपले अघि बढ्नु। मैले अघि तपाईँहरूलाई सुरुमा देखाएँ, अमेरिका भौगोलिक हिसाबले विशाल है, अब त्यहाँको जनसङ्ख्या पनि धेरै विशाल। हामी चाहिँ छ्यास्स छ्यास्स एउटा डट, एउटा पेन्सिलको टुँडोले छ्यास्स छुए जस्तो प्रकारले मात्रै हामी चाहिँ छरिएर बसेका छौँ। अब कसरी हामी एक हुने भन्ने चाहिँ हामीले एउटा केन्द्रीय रूपमा एउटा सङ्घीय चाहिँ हामीले एउटा प्रारूप हामीले निर्माण गऱ्यौँ र त्यही अनुरूप हामी अघि बढिरहेको छौँ। र कुन प्रकारले हामी काम गर्छौँ, सिस्टम अफ डुएलिजम। हामी माथिबाट मात्रै नियम निर्माण गरेर तल हामी लाद्ने कोसिस हामी गर्दैनौँ। कुनै पनि नियम हामीले केन्द्रमा बनाउनु छ भने पहिलो कुरो हामी चाहिँ राज्य र सहरका साथीहरूसँग हामी सरसल्लाह गर्ने गर्छौँ। त्यसपछि लिएर आवश्यक छ भने नियमको आधारमा केन्द्रले त्यसलाई पारित गर्ने एज अ पोलिसी होइन, त्यसपछि त्यसलाई त्यसको चाहिँ कार्यान्वयनको लागि चाहिँ हामी तल सहर र राज्यमा हामी फाल्ने गर्छौँ है। र इन्डिपेन्डेन्स हिसाबले पनि फेरि गर्छौँ। त्यो माथिकै कुरा मात्रै मान्नुपर्छ भन्ने छैन। यहाँहरूलाई मैले अघि भने दर्ता प्रक्रियाहरू हेऱ्यौँ भने सबैले केसिओले गर्ने दर्ता प्रक्रिया, केन्टुकीको राज्यको संस्थाले गर्ने दर्ता प्रक्रिया, सबै सिटी र सहरको संस्थाहरूले गर्ने दर्ता प्रक्रिया एउटै हो। हेर्नुहोस् हजुर, त्यो हिसाबले पनि उहाँहरू इन्डिपेन्डेन्ट हो। फेरि उहाँहरूको आफ्नै बोर्ड अफ डाइरेक्टर छ, उहाँहरूको आफ्नै एक्जिक्युटिभ अफिसर्सहरू छ, उहाँहरूको आफ्नै कोअर्डिनेटर्सहरू छ। उहाँहरू पनि एउटा कोअर्डिनेसन कमिटीको सिस्टमले नै अगाडि बढ्नुपर्ने हुन्छ, किनभने हामी इसिबिओको स्टाइललाई त्यसलाई त्यो विधिलाई अप्नाएर अघि बढेकोले गर्दाखेरि त्यसो हुँदा त्यस मानेमा उहाँहरू एकदमै है इन्डिपेन्डेन्ट छ। उहाँहरू है केसिओदेखि इन्डिपेन्डेन्ट भएर काम गर्नु सक्नुहुन्छ। तर फेरि हामीमा एउटा सहकार्य है कोअपरेसन हामी गर्छौँ। केन्द्रले गर्ने काम केन्द्रले गर्छ, राज्यले गर्ने काम राज्यले गर्छ, तर दुईटै मिलेर गर्ने काम हामी दुईटै गर्छौँ।
15 दिन लाग्छ।
उदाहरण हो हाम्रो वार्षिक थिबेको याक सेवा, हाम्रो वार्षिक सम्मेलन।
अहिलेको अहिले हुँदैन।
अघि वार्षिक सम्मेलनमा हामीले एउटा राज्य निश्चित रूपमा उहाँहरूलाई हामी भन्छौँ कसले सञ्चालन गर्ने, कुन राज्यले, कुन सिटीले, कुन स्टेटले, उहाँहरू हामी गर्छौँ भनेर भन्नुहुन्छ।
20 दिन, 14 13 दिन अस्ति नै भन्नु।
त्यसपछि उहाँहरूले त्यो एउटा स्थानीय लेभलमा गर्नुपर्ने कामहरू उहाँहरूले जिम्मा लिएर जानुहुन्छ। त्यसपछि त्यसलाई केन्द्र रूपमा गर्ने काम हामी जिम्मा लिएर चाहिँ हामी अघि बढ्छौँ। अघि त्यो हिसाबले हामीमा एक प्रकारको कोअपरेसन र पार्टनरसिप हुन्छ है। अनि त्यसपछि लिएर हामी एकदमै पार्टिसिपेटरी हिसाबमा हामी जान्छौँ। यो एकजना चेयरम्यानले मात्रै एउटा डिसिजन लिएर ल है फल्ना राज्यले यसो गर्ने भनेर हामी कहिले भन्दैनौँ, हो कि? एकदमै डेमोक्रेटिक पार्टिसिपेटरी हिसाबले हामी जान्छौँ। सबैले पार्टिसिपेसन सहभागिता गर्नु पर्यो, हुनु पर्यो, तब मात्र यो सबैको चाहिँ हैन स्वामित्व हुने हुनाले गर्दाखेरि यो हाम्रो हो भन्ने हिसाबको एउटा त्यो खालको भावना, त्यो खालको एउटा फिलिङ है सिर्जना हुने भएकोले गर्दाखेरि हाम्रो एउटा विधि पार्टिसिपेटरी पनि हुन्छ। त्यसपछि लिएर अब रेगुलेटरी पोलिसी, त्यसो त केन्द्र भइसकेपछि कोही कोही बेला चाहिँ नियमहरू केन्द्रबाट पास गरेर तल पठाउनु पर्ने पनि हुन्छ है, एउटा रेगुलेसनको हिसाबमा, एउटा नियमको हिसाबले त्यो पनि हामी, त्यो विधि पनि हामी अपनाउँछौँ, हो कि? तर त्यो विधि अपनाउँदै गर्दा उहाँहरूलाई त्यो डिसिसनमा पुर्याउने हामीहरू त्यो प्रक्रियामा चाहिँ उहाँहरूलाई हामी सहभागिता चाहिँ गराउँछौँ। सिङ्गो हिसाबले माथिबाट यो डिसिसन गर्ने अनि त्यसपछि तल ठ्याक्क पठाउने फर इम्प्लिमेन्टेसन चाहिँ भनेर हामी भन्दैनौँ उहाँहरूलाई। अनि त्यसपछि प्रोग्राम विदिन the, अब कतिवटा प्रोग्राम मैले अघि उदाहरण भनिहालेँ, स्टेटमा छुट्टै गर्ने प्रोग्राम उहाँहरूले इन्डिपेन्डेन्ट हिसाबले गर्नुहुन्छ। तर जब प्रश्न आउँछ नि राष्ट्रिय लेभलमा, त्यतिखेर चाहिँ अनि केसीओएको होइन छत्र छायामा सबै मिलेर हामी अगाडि बढ्ने चाहिँ गर्छौँ हामी यसमा। Maintenance of legal and functional independence of state and city, यो तपाईँहरूलाई मैले अघि भनिहालेँ। दर्ता प्रक्रिया उहाँहरूको इन्डिपेन्डेन्ट हो होइन, त्यो कानुनको हिसाबमा उनीहरूले मान्यता पाइसकेपछि कानुनी कुराहरू कति कुरा उनीहरूले पुरा गर्दै अघि बढ्नुपर्ने त्यो उहाँहरूको आफ्नो हो, हो कि, त्यसमा माथिबाट हस्तक्षेप हुँदैन। र यो प्रकारले हामीले यसरी चाहिँ अघि बढाएको छौँ हाम्रो केसिओएलाई। र केसिओएलाई मात्रै हामीले बढाएको छैनौँ, समग्र रूपमा हामीले 36 लोकल युनिट्स होइन हामी 28 स्टेट्समा बाँडिएका छौँ। सबै हामी यसरी चाहिँ सहकार्य गरेर हामी अघि बढ्छौँ। यहाँ धेरैजना साथीहरू आउनु भएको छ, स्टेट र सिटी को रिप्रेजेन्टेटिभ प्रतिनिधित्व साथीहरू होइन। हामीले अहिले भएर यहाँनिर एउटा अन्तर्क्रियालाई साँच्चीकै फ्लोरमा फाल्दै गर्दा उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहोला यसमा। दोस्रो चरणको मान्यतालाई अघि बढाउने क्रममा हामीले केन्द्र सरकारबाट मान्यता लिनुपर्ने हुन्छ। त्यसको लागि यो हामीले यो काम पनि सम्पन्न गरिसकेको छौँ, धेरै अगाडि सम्पन्न गरेको छौँ। त्यसलाई चाहिँ हामीले 501(c)(3) tax exemption, exempt भनेको छुट हो, छुट पाउने काम हामीले सम्पन्न गरिसकेको छौँ। अब हामीले छुट पाउने क्रममा चाहिँ हाम्रो फाइदाहरू के के हो त भन्ने कुराहरू छ। त्यसमा मैले अघि भनिहालेँ, हामीले ट्याक्सेसहरू हामीले हाम्रो इन्कममा हामी तिर्दैनौँ सरकारलाई, जति नै हामीले मिलियन डलर कमाए पनि हामी तिर्दैनौँ, त्यो हामीलाई छुट हुन्छ हो कि। र त्यसपछि यहाँनिर त्यो ट्याक्सहरू हामीले भरेर सरकारलाई बुझाउने प्रक्रियाहरू मैले त्यहाँनिर फर्महरू त्यहाँ राखेको छु। यो चाहिँ हाम्रो दोस्रो अघि second term KCOA board of directors, यो केन्टोकीमा 2019मा गठन भएको। हामी एकदमै भाग्यमानी छौँ कि हामीले त्यस बखत होइन हाम्रो चाहिँ थलङ गुरुलाई पनि हामीले उहाँ चाहिँ स्वागत गर्नु हामीले पाएको थियौँ अघि। र उहाँको एकदमै प्रमुख आतिथ्यमा हामीले हाम्रो दोस्रो बोर्ड अफ डाइरेक्टर्स केसिओएको हामीले घोषणा गऱ्यौँ है त्यस बखत। सो मैले त्यो पिक्चर पनि यसो पाएँ, पाउँदै गर्दाखेरि मैले यहाँनिर राखेँ एउटा सेयरिङ गरौँ भन्ने हिसाबले। त्यसमा चाहिँ मैले अघि 501(c)(3) लिँदै गर्दाको अर्को फाइदा ability to raise significant amount of funding, main कुरा चाहिँ यो पनि हुँदो रहेछ अघि। हामीले कसरी होइन रिसोर्सेस हामीले चाहिँ विशेष गरेर आर्थिक सहयोग हामीले लिनु सक्छौँ त भन्दाखेरि 501(c)(3) यदि भयो भने र त्यो 501(c)(3) को टेक्निक्सलाई हामीले प्ले गर्नु सक्यौँ भने यहाँहरूले बुझिदिनु होला, त्यो 501(c)(3) लिँदाखेरि नै एभ्रिथिङ is over भन्ने होइन। हेर्नुहोस्, त्यसमा टेक्निक छ त्यहाँभित्र, त्यसलाई कसरी प्ले गर्ने है त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो कि। सो हामीले चाहिँ त्यसलाई चाहिँ यो गरेको छौँ। र मैले यहाँनिर पिङ्कमा above all organization credibility counts the most. अब 501(c)(3) भएर मात्रै हुँदैन, त्यसको चाहिँ हिस्ट्री हेर्छ उहाँनिर, व्यक्तिको पनि हिस्ट्री हेर्छ। हाम्रो चाहिँ हिस्ट्री चाहिँ एकदमै ब्याड छ भने हामीलाई घर किन्नुको लागि सरकारलाई लोन माग्दाखेरि दिँदैन हजुर, अमेरिकामा यतिदेखि माथि हुनुपर्छ क्रेडिट हिस्ट्री भनेर भनिदिन्छ। त्यस्तै गरेर संस्थाको पनि क्रेडिट हुन्छ, त्यसको चाहिँ क्रेडिट चाहिँ उनीहरूले अधेक रूपमा उनीहरूले राखिराखेकै हुन्छ होइन। र भरे अन्तिममा गएर त्यसको क्रेडिट राम्रो भइदिएन भने सरकारबाट अर्डर पनि आउन सक्छ, तिमीले यो संस्था इमिडिएटली तुरुन्तै बन्द गर्नु भन्ने खालको एउटा अर्डर पनि आउन सक्छ त्यहाँबाट। त्यसो हुँदाखेरि हामीमा यो संस्थाको हिस्ट्री क्रेडिबिलिटी चाहिँ एकदमै महत्त्वपूर्ण हो र त्यो पनि चाहिँ एकदमै मैले यहाँनिर हाइलाइटमै पिङ्कमा यहाँ मैले राखेको छु। तलतिर मैले broader purpose base is a must for larger acceptance of grant proposal.
अघि मैले भने नि हामीले धेरैवटा कुराहरू गर्ने भनेको छौँ, यहाँहरूले बुझिदिनु भयो होला। त्यसलाई मैले अलिकति फराकिलो हिसाबले फराकिलो भाषामा यहाँनिर प्रस्तुत गर्ने कोसिस गरेँ अघि। त्यसरी चाहिँ हामी राखेर जाँदाखेरि हामीलाई चाहिँ अवसरहरू धेरै नै हुने, अलिक सीमित होइन हिसाबमा रहनुभन्दा अलिकति खुल्ला रूपले ब्रड हिसाबले हामी बस्यौँ भने हामीले चाहिँ पाउने सुविधाहरू हामीले त्यही प्रकारले पाउन सक्छौँ। मैले अघि उदाहरण पनि दिएँ यहाँ एउटा अघि, र त्यस हिसाबमा हामी अघि बढ्न सक्छौँ। हामीमा एउटा इन्डिपेन्डेन्स, हामीले चाहिँ एउटा स्वतन्त्र हिसाबले हामी अघि हाम्रो गतिविधिलाई, समाजको गतिविधिलाई संस्थाको माध्यमद्वारा अघि बढाउन सक्छौँ। कन्ट्रोल हामीसँग हुन्छ समाजको गतिविधि, त्यसलाई सम्पूर्ण क्रियाकलापलाई हाम्रो नियन्त्रणमा हामीले लिएर अघि बढ्न सक्छौँ। त्यसपछि लिएर लेजिटिमेसीको कुराहरू नम्बर 1 हेर्नुहोस्, वैधानिकता। हामीले गरेका गतिविधिहरू कतिको वैधानिक भयो कानुनको नजरमा, त्यो देशको प्रणालीको नजरमा, त्यो देशको अभ्यास, समाजको अभ्यासको नजरमा हामी कतिको वैधानिक भयौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुने भएकोले गर्दाखेरि त्यो कुरोलाई चाहिँ पनि मैले यहाँनिर राखेँ। मैले तल चाहिँ पिङ्कमा greater level of legitimacy and credibility in the eyes of the larger dominant community. यो लार्जर डोमिनेन्ट कम्युनिटी भनेको त्यहाँको व्हाइट, त्यहाँको ब्ल्याकलाई मैले इङ्कित गर्न खोजेको। यहाँ मैले व्हाइट कम्युनिटी भन्नु मिलेन, ब्ल्याक कम्युनिटी भन्नु मिलेन अघि, त्यस हिसाबमा मैले यो शब्द चाहिँ यहाँनिर यसरी राखेको, यो अरूतिर पनि यसरी नै राख्ने चाहिँ गरिन्छ यो शब्दहरूलाई। भन्दाखेरि तिनवटा कानुनी चाहिँ हामीले चाहिँ जुन एउटा छ नि त्यो रिक्वायरमेन्ट्सहरू छ नि, त्यो आवश्यकताहरू छ, त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। 5 बुझिदिनुहोस् भने 501c3 लिँदै गर्दाखेरि लिइसकेपछि एभ्रिथिङ भएन, पाइसक्दाखेरि 501c3 आउँदै गर्दाखेरि त्यसले जिम्मेवारीहरू धेरै बोकेर आउँछ। त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नु सक्छौँ या सक्दैनौँ अघि, त्यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण हो। जस्तो पहिलो कुरा हामीले अघि उद्देश्यमा के राखेको थियौँ, त्यो उद्देश्य हामीले पुरा गर्नु सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ नम्बर 1 मा आउँछ। मैले पिङ्कमा त्यहाँ फेरि पनि दोहोऱ्याएको छु, charitable, education, religious, cultural, literary, sports, scientific आदि इत्यादि। अघि यो कुराहरू हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ, सबै राखिएको कुराहरूलाई हामीले यसलाई ब्यालेन्स हिसाबले होइन मिलाएर अघि बढ्नु सक्छौँ या सक्दैनौँ भन्ने कुरा चाहिँ नि यो एकदमै महत्त्वपूर्ण हो। नम्बर 1 होइन, तपाईँको सालको अन्तिममा जनवरीदेखि डिसेम्बर 31 त्यहाँको क्यालेन्डर इयर हो कि, जनवरीदेखि अनि सरकारले खोजी गर्नु थाल्छ, यसले आफ्नो नाम दर्ता गरायो गराएन, त्यो कुराहरू उनीहरूले हेर्नु थाल्छ। त्यो हेर्ने क्रममा यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। हामीले जति नै धेरै कुराहरू कमाए पनि हामीले at the end of the चाहिँ डे हामीले त्यो कुरालाई चाहिँ त्यहाँनिर समावेश गर्नुपर्छ। अब हामीले नाफा जति नै कमाए पनि ती नाफालाई चाहिँ हामीले बाँड्नु चाहिँ मिलेन होइन। चेयरम्यानले यति, भाइस चेयरम्यानले यति, ट्रेजररले यति, सचिवले अनि बोर्ड मेम्बर्सहरूले यति यति भनेर चाहिँ गर्नु चाहिँ त्यो कहिले पनि भएन। यो चाहिँ यसमा सेयर हुँदैन नन प्रफिटमा होइन, त्यसमा चाहिँ नि बाँडिँदैन ती कुराहरू, नाफाहरू अघि। त्यस्ता गतिविधि यदि हामीले गऱ्यौँ भने चाहिँ हामीलाई कानुनी हिसाबमा कारवाही हुन सक्छ। र नम्बर 3 मा हाम्रा गतिविधिहरू है, हाम्रा गतिविधिहरू विशेष गरेर मैले यहाँनिर दुईटा कुरालाई यहाँनिर जनाउन चाहेँ। एउटा कुरा हामीले गर्छौँ भनेर भनेको उद्देश्यमा आधारित भएर हाम्रो गतिविधिलाई अगाडि बढाउनु पर्यो। कुनै पनि हिसाबमा गैर कानुनी इलिगल एक्टिभिटिजहरू हामीले गर्नु भएन अघि। र अनरिलेटेड बिजनेसेसहरू जस्तै सन्दर्भसँग नमिल्ने, उद्देश्यसँग नमिल्ने है, त्यस्ता खालको अनरिलेटेड गतिविधिलाई हामीले गर्यौँ भने पनि त्यो पनि चाहिँ गैर कानुनी हुन जान्छ। त्यसमा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। विशेषतः उनीहरूले राजनैतिक गतिविधि यसमा जोड्छ, कानुनी गतिविधिहरू के गर्दैछ यिनीहरूले भन्ने कुराहरू हेर्छ अघि। र त्यो हिसाबमा हामी जहिले पनि चनाको हुने भएकोले गर्दाखेरि यो तिनवटा कुरा चाहिँ हामीले एकदम अनिवार्य रूपमा हामीले चाहिँ एकदमै ओपन राख्नु पर्यो फर पब्लिक रिभ्यू होइन। कुनै पनि मान्छे, कुनै पनि मेम्बर आयो भने उहाँको कानुनले 7 इयर्स हामीले चाहिँ यसलाई ओपन राख्नुपर्छ। अब 2023मा चाहिँ नि हामीले गरेको गतिविधि चाहिँ 2030सम्म राख्नु पर्यो। हामीले यो संस्था क्लोज गरे पनि 7 वर्षको लागि हामी जहिले पनि जिम्मेवार हुन्छौँ। आज हामीले क्लोज गर्यौँ, अहिलेको चेयरम्यानले क्लोज गरेपछिको मेरो जिम्मा छैन भनेर भन्नु मिल्दैन। 7 वर्ष after the closing of the organization उहाँ जो बेला चेयरम्यान हुनुहुन्थ्यो उहाँ जिम्मेवारी हुनु पर्यो। त्यो चाहिँ उहाँको कानुनले त्यसो भन्ने गर्छ।
त्यस्तै हिसाबले हाम्रो रेकर्ड्सहरू राम्रो हुनु पर्यो। अनि हामी एकदमै चनाखो हुनु पर्यो। लास्टको त्यो पिङ्क हेरिदिनुहोस्, you have to be careful about how much lobbying you do. अब हामी लबी अघि हामीले चाहिँ कतिखेर गर्छौँ, विशेष गरेर राजनीतिक कुराहरूमा अलिकति छुन आउँछ यो विषयहरू, चनाखो हुनु पर्यो। अघि चुनाव आउँदैछ, अमेरिकाको प्रेसिडेन्सियल इलेक्सन आउँदैछ। अब इलेक्सन आयो, यो संस्थाले केही पनि गर्नु मिलेन भन्ने कुरो होइन। हेर्नुहोस्, केही त गर्नु सक्यो, तर त्यो चाहिँ सिभिक एवेरनेस, नागरिक एवेरनेसको लागि, नागरिक जनचेतनाको लागि मात्रै उसले आफ्नो गतिविधि अघि बढाउनु सक्छ। जस्तो चाहिँ you go and vote, होइन, it is important to go and take part in the election भनेर भन्नु चाहिँ सक्यो। जानुहोस्, भोट हाल्नुहोस्, चुनावमा भाग लिनु एकदमै महत्त्वपूर्ण छ, जानुहोस् भनेर भन्नु चाहिँ सकियो। तर तपाईँले you go and vote for Biden भन्नुभयो भने त्यो मिलेन। हेर्नुहोस् है, you go and vote for Donald Trump भनेर भन्नु मिलेन। यो खालको गतिविधिहरू यो हाम्रो लिडरसिप लेभलमा चल्छ। हाम्रो चाहिँ यो अब भलिन्टियर्स लेभलकोमा हामी आफै पनि हामी प्रशिक्षित भएर हामी अघि बढ्ने चाहिँ नि कोसिस गर्छौँ, गरिराखेको हुन्छौँ। त्यसो हुँदाखेरि हामी अझ पनि सिक्ने, सिकाउने, अघि बढ्ने क्रममा छौँ। त्यस हिसाबले मैले अघि पनि भने हामी सङ्क्रमण अवधिमा नै छौँ। हामी अहिले पनि हामी ट्रान्जिसनल पिरियडमा नै छौँ। हामीले ट्रान्जिसनल पिरियड हामीले पार गरिसकेको छैनौँ। यो तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो अहिलेको वर्तमान केसिओएको बोर्ड अफ डाइरेक्टर्स यहाँ हेरिदिनु होला। यो अस्ति हाम्रो कोलम्बस ओहायोमा सम्पन्न भएको होइन, यो सम्पूर्ण कुरा तपाईँहरू सर्लङ्ग देख्नु पनि हुन्छ होइन। यहाँनिर हाम्रो राजु, अब यो चाहिँ मैले यदि हामी हाम्रो संस्थालाई अघि बढाउन सकेनौँ भने त्यसलाई हामी गोइङ आउट अफ बिजनेस भन्छौँ, अथवा कानुनी हिसाबमा तलमाथि केही गरियो, सरकारबाट अर्डर आयो बन्द गर भनेर भन्यो भने त्यसको प्रक्रियाहरू के छ त्यसलाई हामी यहाँ देखाउन खोजेको। अनि यहाँ मैले इक्जाम्पल पनि दिएको छु होइन, दर्ता गरिनेछ। यहाँनिर चाहिँ बन्द गर्दाखेरि, क्लोज गर्दाखेरि गरिने प्रक्रियाहरू छ। हाम्रो समाजमा, भुटानी समाजमा, नेपाली समाजमा यो खालको गतिविधि पनि चाहिँ भएको छ। त्यसो हुँदा एउटा उदाहरणको लागि हामीले बन्द गर्दै गर्दाखेरि हामीमा सर्टेन एमाउन्टदेखि माथिको कुनै पनि त्यस्तो छ भने, यदि टेबल, चेयर, त्यस्तो कुनै कम्प्युटर, यस्तै चाहिँ हाम्रो बोर्डहरू यदि छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँ दाहिनेपट्टि हेर्नु होला तपाईँहरूले, त्यति एउटा 501c संस्थाले आफू बन्द हुँदै गर्दाखेरि अर्को 501c3 संस्था भएको संस्थालाई चाहिँ डोनेट गर्नुपर्छ उसलाई चाहिँ, त्यो भनेर चाहिँ यहाँ यसरी राखिएको हो। अलिकति समयले मैले कोसिस गरेँ होइन, हामी कस्तो अवस्थादेखि अघि बढ्यौँ र हामीले बिचबिचमा कस्तो खालको निर्णयहरू, भूमिकाहरू हामीले खेल्यौँ र अहिले हामी संस्थागत हिसाबले, सामाजिक हिसाबले सिङ्गो समाजलाई हामीले कहाँसम्म लाने, के गर्ने भन्ने हाम्रो निधोहरू यहाँहरूलाई हामीले सेयर गऱ्यौँ। सो मलाई लाग्छ यहाँहरूले धेरै कुराहरू फिल गर्नुभयो होला, बुझिदिनु भयो होला अघि, र यसबाट हामी अघि बढ्ने क्रममा यसले धेरै नै मद्दत हामीलाई चाहिँ पुर्याउँछ होला भन्ने मैले आशा गरेँ। र संयोजकजी जो आफै यहाँ अहिले उद्घोषक पनि हुनुहुन्छ, thank you so much for giving me time. मैले कोसिस गरेँ यहाँहरूको विशेष गरेर केसिओएको साथीहरू समक्ष मैले के भन्न चाहेँ भने समय दिनुभयो, मैले कोसिस गरेँ यहाँहरूले दिनुभएको जिम्मेवारी पूर्ण रूप गर्ने कोसिस गरेँ। कतिसम्म यहाँहरूलाई चित्त बुझाउन सकेँ, यहाँहरूले मनन गरिदिनु होला अघि। परतिर परतिर बस्दै गर्दा गफगाफ गर्नु सकिन्छ र if there is anything left to supplement, let's go ahead. हामी अगाडि बढौँ, केही छुटेको छ भने त्यसलाई पूर्ण रूप दिनु छ भने अघि बढौँ। चेयरम्यान साहब, संयोजक doctor Naresh sir, I am honored to be here together with you. Thank you so much. ल।